Let us turn to First Corinthians chapter 1.
अब पहिलो कोरिन्थी 1 अध्यायतिर जाउँ त। त्यसो भए पहिलो कोरिन्थीको पुस्तक च्याप्टर 2,
Chapter 2, but chapter 1. Open chapter 1 first.
पहिला 1 अध्यायमा जाउँ।
Listen to me carefully, okay? Let me start.
अब ध्यान दिएर सुन्नुहोस् त।
And I will explain this to you very briefly, but slowly, okay?
मैले छोटकरीमा व्याख्या गरे पनि बिस्तारै बोल्दैछु ताकि तपाईँहरूले बुझ्न सक्नुभएको होस्।
Now, the city of Corinth was a major big city with many intellectual people lived.
त्यति बेला कोरिन्थी सहर एकदम ठुलो सहर पनि थियो र विशेष शिक्षित व्यक्तिहरू, अलिकति शैक्षिक योग्यता भएका व्यक्तिहरू त्यहाँ बस्ने गर्थे, ठुल्ठुला व्यक्तिहरू।
Those intellectuals could not believe, could not understand the crucifixion of Jesus Christ.
त्यहाँ भएका ती शिक्षित व्यक्तिहरूले येशू ख्रीष्टको क्रुसको बलिदानको रहस्यलाई बुझ्न सकेका थिएनन्।
And they was asking this question, why the Son of God has to be killed on the cross?
र ती शिक्षित व्यक्ति बौद्धिक रूपमा त विद्वान थिए। ती विद्वान मानिसहरूले सोध्ने प्रश्न चाहिँ किन परमेश्वरको पुत्र भएर पनि क्रुसमा गएर मर्नु पर्यो त? उनीहरूको मनमा यस्तो मानवीय सोच विचार थियो।
Then all of a sudden, the Holy Spirit revealed the mystery of the crucifixion of Jesus to Paul.
र अचम्म प्रकारले त्यति नै बेला येशू ख्रीष्टको क्रुसमा बलिदानको योजनाको विषयमा येशू ख्रीष्टले पावललाई प्रकाश दिनुभयो।
Would you read chapter 1, verse 18 first?
र सबैभन्दा पहिला हामी पहिलो कोरिन्थी 1 अध्यायको 18 पदलाई पढौँ। ल हामी सँगै पढौँ है, 18 पद, 1 अध्यायको 18 पद। 1 2 3। किनकि क्रुसको सन्देश नष्ट भइरहेका निम्ति मूर्खता हो, तर हामी उद्धार पाइरहेकाहरूका निम्ति परमेश्वरको शक्ति हो।
Now you underline this clearly, okay? He said that the cross of Jesus is the power of God. Would you underline that?
त्यो क्रुस चाहिँ हामी उद्धार पाउनेहरूका निम्ति परमेश्वरको शक्ति हो भन्ने ठाउँमा चिन्ह लगाउनुहोस् त।
Power of God.
अन्तिम वाक्यांश परमेश्वरको शक्ति हो। हामी उद्धार पाएकाहरूको निम्ति चाहिँ क्रुसको सन्देश हाम्रो लागि चाहिँ शक्ति हो।
Okay, you underline that, okay? The
त्यसमा चिन्ह लगाउनुहोस्।
Jesus' cross is the power of God.
येशू ख्रीष्ट टाँगिनु भएको क्रुस चाहिँ तपाईँ र मेरो निम्ति परमेश्वरको शक्ति हो।
When you believe the cross, then His power be available to you and for us.
जब तपाईँ र मैले त्यो क्रुसमाथि विश्वास गर्छौँ, यहाँ लेखिए अनुसार परमेश्वरको शक्ति तपाईँ र म माथि आउनेछ। आमेन।
And also he said in verse 20,
20 पदमा यसो भन्दछन्, बुद्धिमान कहाँ छ?
would you read it?
शास्त्री कहाँ छ? यस युगका तर्क गर्नेहरू कहाँ छन्? के परमेश्वरले यस संसारको बुद्धिलाई मूर्ख तुल्याउनु भएन र?
And you underline that at the end he said, the wisdom of this world.
यो संसारको बुद्धि भन्ने ठाउँमा चिन्ह लगाउनुहोस् त।
You underline that.
यो संसारको बुद्धि भन्ने लेखेको छ त्यहाँ।
With the wisdom of this world will not understand the power of God.
यो संसारको बुद्धिले परमेश्वरको त्यो महान शक्तिलाई बुझ्न सक्दैन।
In other words, education and high education and these people cannot understand.
यो संसारको मानवीय शिक्षा, उच्च शिक्षाले परमेश्वरको यो आत्मिकी शक्तिको कुरा बुझ्न सक्दैन।
Human reasoning, human wisdom will not help you at all.
मानिसको तर्क वितर्क र मानिसको ज्ञान बुद्धिले बुझ्न सक्ने कुरा होइन।
And verse 21, you just read that.
21 पद, संसारले आफ्नै बुद्धिद्वारा,
Just underline that. The wisdom of God, you underline that.
त्यहाँ परमेश्वरको बुद्धि लेख्नुहोस् है, संसारले आफ्नै बुद्धिद्वारा परमेश्वरलाई चिन्न नसकेको हुनाले उहाँको बुद्धि अनुसार, चिन्ह लगाउनुहोस्, उहाँको बुद्धि अनुसार हामीले प्रचारेको सुसमाचारको मूर्खताद्वारा नै विश्वास गर्नेहरूलाई बचाउन परमेश्वरले उचित ठहर्याउनु भयो। आमेन।
And verse 24.
24 24 पद, तर ती बोलावट भएकाहरूका निम्ति चाहे यहुदीहरू हुन् वा ग्रिकहरू हुन्, ख्रिस्ट नै परमेश्वरको शक्ति र बुद्धि हुनुहुन्छ।
Yeah, 24.
आमेन।
And read verse 23.
23 पद पढ्छु। तर हामी चाहिँ क्रुसमा टाँगिनु भएको ख्रिस्टलाई प्रचार गर्दछौँ, जो यहुदीहरूका निम्ति बाधा र अन्य जातिहरूका निम्ति मूर्खता हो।
Now, this means this: the crucifixion of Jesus is the power of God and the wisdom of God.
यसको अर्थ चाहिँ यो हो, येशू ख्रिस्टको क्रुसको बलिदान चाहिँ परमेश्वरको शक्ति र परमेश्वरको बुद्धि हो।
We educated people cannot digest this mystery.
हामी शिक्षित व्यक्तिहरूले यो रहस्यलाई पचाउन सक्दैनौँ।
That's why let us read verse 7 here. Yeah, chapter 2, verse 7. Yeah.
त्यसो हो भने अब हामी पहिलो कोरिन्थी 2 अध्यायको 7 तिर जाउँ, नजिकै छ।
Now, chapter 2, verse 7. This is a key verse here.
2 पद, 2 अध्यायको 7 पद हेर्नुहोस् त, सँगै पढौँ, 1 2 3। तर हामी परमेश्वरको गुप्त र लुकेको बुद्धिको प्रचार गर्दछौँ, जो युग युग अघि हाम्रो महिमाको निम्ति परमेश्वरले नियुक्त गरिदिनु भयो। आमेन।
Now, this is a very, very important Bible verse here.
यो धेरै धेरै महत्त्वपूर्ण बाइबल पद हो।
Now, it was revealed to Paul. Paul, first time he was revealed by the.
यो खण्ड चाहिँ पावलको जीवनमा परमेश्वरले पहिलोचोटि प्रकट गरिदिनु भएको खण्ड हो।
And he said, before the creation, he said, before the creation, okay, this wisdom of God means the crucifixion of Jesus. Okay, it's been determined, predestined, it's been hidden until such time.
र यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वरको बुद्धि जुन चाहिँ येशूको क्रुसको बलिदानको योजना थियो, त्यो चाहिँ युग युग अघिदेखि नै हाम्रो महिमाको निम्ति परमेश्वरले नियुक्त गरिदिनु भयो भनेर लेखेका छन्।
So before the creation, okay, before the creation, Trinity God predestined the crucifixion of Jesus, and since then, it's been hidden. Okay, it's been hidden.
सृष्टिभन्दा पहिले नै येशूको क्रुसको बलिदानको योजना बनाइएको थियो। तर यहाँ लेखिएको छ परमेश्वरको गुप्त र लुकेको बुद्धि भनेको छ, जुन चाहिँ लुकाइएको थियो, प्रकट गरिएको थिएन, समय नआउन्जेल त्यसलाई गुप्तमै राखिएको थियो।
And now, revealing this to Paul.
अब समय आएपछि परमेश्वरले त्यो रहस्य पावलको सामु प्रकट गरिदिनु भयो।
So, Paul said here in verse 7, said, it is, in Greek word, he said, mysterion, that is a mystery.
र पावलले त्यहाँ ग्रिक भाषामा मिस्टेरियोन अर्थात् रहस्य भनेर लेखेका छन्।
In your language, what he said? In English, he said that, but we speak God's wisdom in a mystery.
Is this अङ्ग्रेजी बाइबलमा चाहिँ त्यो रहस्य परमेश्वरको रहस्य रहेछ। तर यहाँ चाहिँ के लेखेको छ भने परमेश्वरको गुप्त र लुकेको बुद्धि, not mystery but hidden wisdom.
No, no, no. Before the hidden wisdom. It says in mysterion in the original language.
सुरुको ग्रिक बाइबलमा मिस्टेरियन रहस्य नै लेखिएको छ, तर रहस्य भनेर चाहिँ नेपाली बाइबलमा लेखिएको छैन। सायद अरू अरू अनुवादहरूमा आउँछ होला। धेरै कुराहरू सच्याउनु पर्नेछ नेपाली बाइबलमा।
In the hidden, in the Greek word, original language, it said apoklypto. It's apoklypto.
यदि त्यो लुकाइएको कुरालाई चाहिँ ग्रिक भाषामा एपोक्लिप्टो भनिन्छ।
मिस्टेरियन होइन।
Even before the creation, he said, before eternity, is a before the ages. Proton, ion, in Greek word. Proton, ion.
Proton ion, you age age age
Yeah. Before the ages.
युग युग अघिलाई चाहिँ ग्रिक भाषामा प्रोटोन आयोन भनेर भनिन्छ, जुन चाहिँ यहाँ अलि मिल्न आउँछ, तर रहस्य चाहिँ हामी भेट्टाउँदैनौँ।
Now, you see, your translation. You see now, Satan always attacks translation.
यो ट्रान्सलेसन, हाम्रो नेपाली बाइबलको ट्रान्सलेसन अनुवादको काममा
Not only Nepali, all other countries same.
अरू देशको बाइबललाई पनि शैतानले त्यो अनुवाद गर्नेहरूलाई हैन आक्रमण गरेर शब्द नै उलटपुलट पारिदिएको छ।
Even English Bible, many parts are not, sometimes are missing from the original word.
यद्यपि अङ्ग्रेजी भाषामा पनि धेरै शब्दहरू सुरुको बाइबल हिब्रू ग्रिक बाइबलभन्दा फरक छ, कति कुराहरू त्यहाँ हराएको छ। We need to correct Genesis 1:1.
Yeah, not only that, there are many. Anyway, don't tell me, you tell them.
हाम्रो बाइबलको अब उत्पत्ति 1 अध्यायको 1 पद नै सच्याउनु पर्नेछ भने हैन, अरू गहिरो कुरा त धेरै होला, तर उहाँले भन्नुभयो नयाँ करार त अब ग्रिक भाषामा लेखेको त्यो मिस्टेरियन भन्ने शब्द रहस्य छैन, यहाँ गुप्त र लुकेको मात्रै छ।
So, go on your margin, okay, in your Bible, on your Bible, you write down the mysterion. You put that down.
ल त्यो पदको छेउमा मिस्टेरियन भन्ने ग्रिक शब्द लेखिराख्नुहोस्। भविष्यमा यहाँ भएको प्रभुको छोराछोरीलाई बाइबल अनुवादमा चुन्नुभयो भनेदेखि यो काम पनि हुनेछ। आमेन। यही कोठाको कतिजनालाई प्रभुले चलाउन सक्नुहुनेछ।
Those two ladies, you have an English Bible? You have a mystery there in your Bible? Yes, no?
Mystery.
You have a mystery there?
Yeah.
Yes, you have. What Bible you have?
One of them have, one of them do not have. Two Bible with two versions.
What Bible? What?
This one's NIV. It does not have this.
NIV is not true to, it's not, royal to the original language.
है, हामी एनआइभी भन्छौँ, एनआइभी पनि सुरुको बाइबलसँग कति मेल खाँदैन।
Yeah, that's why I'm saying that. What Bible you have?
Hers is NIV as well, but it has mystery.
Eh?
She also have NIV but different word.
Different word. You see? Don't carry that.
Mine has it as a footnote.
Footnote there. Why footnote?
Different manuscripts.
Anyway, it's not a footnote issue. It is true. True manuscript inside. Now this is a key information, okay? Mystery.
यहाँ चाहिँ परमेश्वरको त्यो रहस्य जो लुकाइएको थियो, समय आएपछि परमेश्वरले पावललाई प्रकट गरिदिनु भयो, त्यो महत्त्वपूर्ण कुरा हो, तर हाम्रो बाइबलमा छैन। अब बाइबलमा नभएपछि हामीले कसरी पढ्ने, कसरी बुझ्ने?
You see, this mystery was given to Paul, okay, 20 years after his training.
20 years after. अब हेर्नुहोस् है, यो महत्त्वपूर्ण रहस्य चाहिँ 20 वर्षसम्म परमेश्वरले पावललाई पनि प्रकट गर्नु भएन, तर जीवन परिवर्तन भएको, विश्वास गरेको 20 वर्षपछि उसको अनुभव बढ्दै गयो, तालिम बढ्दै गयो, विश्वास बढ्दै गयो, बल्ल ठिक समयमा परमेश्वरले त्यो रहस्य पावलको सामु प्रकट गरिदिनु भयो। त्यसैले
Then, thereafter, when Paul wrote letters after 1 Corinthians, he always put this mystery in his letters.
अब हेर्नुहोस् है, 20 वर्षपछि ईस्वी सम्वत 55मा जब पावलले त्यो रहस्य परमेश्वरबाट प्रकाश पाए, त्यसपछि उनले लेखेका पत्रहरूमा त्यो रहस्यको कुराहरू लेख्दै गए, लेख्दै गए।
In 57, Romans.
ईस्वी सम्वत 57मा रोमीको पुस्तक लेखे उनले। रोमीको पुस्तक
22 years after his conversion, this man became very knowledgeable and spiritually matured.
विश्वास गरेको 22 वर्षपछि पावल आत्मिकी ज्ञानको परिपक्वतामा बढ्दै गए र परमेश्वरको प्रकाशलाई उनले लेखे।
That's why God has given him chapters 1 through 8, which is the key Christian doctrines.
रोमीको पुस्तकको 1 अध्यायदेखि 8 अध्यायसम्मका इसाई आधारभूत शिक्षाहरू चाहिँ परमेश्वरले पावललाई त्यति बेला देखाउनु भयो ईस्वी सम्वत 57मा।
And chapters 9 through 11, it's a key doctrines on the relationship between Jews and Gentiles.
9 अध्यायदेखि 11 अध्यायसम्म चाहिँ यहुदी र अन्य जातिको सम्बन्धको विषयमा मुख्य मुख्य कुराहरू लेख्न लगाउनु भयो।
And remaining chapter 12 all the way to 16, it's a Christian life. How to live as a Christian.
12 अध्यायदेखि 16 अध्यायसम्म चाहिँ परमेश्वरले पावललाई इसाई जीवन कसरी जिउनुपर्छ भन्ने विषयमा लेख्न लगाए।
But at the end of this Romans, here Romans 16, here Romans 16, 25, 26. You open.
अब अन्तिम अध्याय 16 अध्यायको 25 र 26 पदमा चाहिँ के लेखेका छन् हामी हेरौँ न। रोमीको पुस्तक, रोमी 16 अध्यायको 25 र 26 पल्टाउनुहोस् त। रोमी 16, अलि छिटो पल्टाउँ। एकजनालाई हाग्गैको पुस्तक पल्टाउनु भनेको प्रकाशतिर पल्टाइरहनु भएको थियो हैन? हामीले बाइबल पनि छिटो ठिक ठाउँमा पल्टाउनुपर्छ। रोमीको पुस्तक 16 अध्याय 25 देखि 26 पद। अब उहाँलाई जसले तिमीहरूलाई मेरो सुसमाचार र येशू ख्रीष्टको विषयको प्रचार अनुसार सुदृढ गराउन सक्नुहुन्छ, त्यस रहस्यको प्रकाश बमोजिम यो युग युगदेखि गुप्त रहेको थियो। हेर्नुहोस् है, युग युगदेखि गुप्त रहेको थियो, तर अब अन्तका परमेश्वरको आज्ञा अनुसार, अनन्तका परमेश्वरको आज्ञा अनुसार अगमवक्ताहरूका लेखाइद्वारा प्रकट गरिएको र जनाइएको छ। यस हेतुले कि सबै जातिहरूले विश्वास गरून् र आज्ञा पालन गरून्। आमेन।
You have all information there, right?
सबै कुराहरू चाहिँ यहाँ लेखिएको छ स्पष्टसँग।
After that, 60 to 62.
60 देखि 62 साल
He wrote Ephesians.
एफिसीको पुस्तक लेखेका थिए।
Right here. Okay, Ephesians, you write chapter 1.
60 देखि 62 को बीचमा लेखेको
But don't open it, no time for that. Just write that down. Chapter 1, verses.
एफिसी 1 अध्याय 3 देखि 14 पदहरूलाई हेरौँ। अहिले पल्टाएर पढ्ने समय छैन, तर त्यो पदहरू लेखेको समय चाहिँ 60 र 62 को बीचमा हो।
After the release from the imprisonment right here, this is imprisonment, he took up for third missionary journey, 63, right?
Fourth, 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 fourth.
Fourth, you write down 63, you put down 64, 64, you put down 65, put down 67, okay, you put down 68, you put down 70.
ल लेख्नुहोस् त, 60 देखि 62 सालसम्म पावल रोमको झ्यालखानामा थिए। त्यसकारण एफिसीको पुस्तकलाई पनि हामी झ्यालखानाबाट लेखेको पत्र भन्छौँ। त्यो लेखेको चाहिँ 60 र 62 को बिचमा झ्यालखानामा हुँदै, त्यसपछि 63, 64, 65, 67, 68, 70 लेख्नुहोस्।
Now, here, from 63, where is 67? Then 67 is the number 4 missionary journey.
अब झ्यालखानाबाट मुक्त भइसकेपछि केही समयपछि फेरि पावलले 63 सालदेखि 67 सालसम्म चौथो प्रचार यात्रा गरे, लामो यात्रा, प्रचार यात्रा गरे।
Now, during this time, Peter, first time, Peter wrote 1st and 2nd Peter.
त्यही अवधिमा ईस्वी सम्वत 65तिर पहिलो र दोस्रो पत्रुसको पत्रहरू पत्रुसले लेखेका थिए 65 सालमा।
In 64.
64
Yeah, 64. That's a 64? Okay. You erase that part.
64 सालमा पत्रुसले दुईवटा पुस्तकहरू लेखे।
Now let us look at 1 Peter
अब यो 64 सालको घटनामा पत्रुसले चाहिँ के लेखेका रहेछन् त? पावलको त कुरा गऱ्यौँ, पत्रुसको नै हामी हेरौँ।
chapter 1,
1 अध्यायको 19 र 20 पदमा पत्रुसले यस विषयमा के लेखेका छन् हेरौँ।
verses 19 through 20. Yeah. The first time Jesus revealed this mystery to Peter.
पहिलो पटक यो सालमा येशूले पत्रुसलाई यो प्रकाश दिनुभएको थियो यस विषयमा।
How many years after? He met Jesus in 26. Yeah, okay?
यो
Yeah.
हेर्नुहोस् है, पत्रुसले येशू ख्रीष्टलाई 26 ईस्वी सम्वत 26 सालमा भेटेका थिए। त्यति बेला सेवकाई गर्ने क्रममा चेला बनाएर यहाँ भेटेका थिए।
Then how many years after finally he revealed to him?
अब 64 सालमा बल्ल पत्रुसले त्यो महत्त्वपूर्ण प्रकाश पाए। कति वर्षपछि? यहाँबाट घटाउनुहोस् त, 64मा 26 घटाउँदा हजुर 64मा 4मा 6 गयो,
64, 26, 8, 38.
38 वर्षपछि येशूलाई चिनेर अथवा विश्वास गरेको 38 वर्षपछि बल्ल त्यो महत्त्वपूर्ण प्रकाश परमेश्वरबाट पत्रुसले पाउन सके।
After this, here he died. Peter died. Look at the right down. Peter died.
केही समयपछि नै ईस्वी सम्वत 65मा पत्रुसको मृत्यु भयो।
He was crucified upside down.
पत्रुसलाई उल्टो पारेर क्रुसमा टाँगेर मारिएको थियो।
Now before his death, let us see what he says about the crucifixion of Jesus.
आफ्नो मृत्युभन्दा करिब एक वर्ष अगाडि कस्तो प्रकाश पाएका थिए त हामी हेरौँ न।
Yeah. Let everyone open First
सबैजनाले पहिलो पत्रुस 1 अध्याय पल्टाउँ।
Peter chapter 1.
पहिलो पत्रुस 1 अध्यायको 19 र 20 पद। त्यति बेला पत्रुसले के प्रकाश पाए त? भेट्नुभयो? ल सँगै पढौँ, 1 2 3। तर निष्कोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुटाएका छौ। 20 पद। उहाँ सृष्टिभन्दा अगाडिदेखि नै नियुक्त हुनुभएको थियो, तर तिमीहरूका खातिर समयको अन्तमा प्रकट हुनुभयो। म फेरि पढ्छु है। उहाँ सृष्टिभन्दा अगाडिदेखि नै नियुक्त हुनुभएको थियो। को नियुक्त हुनुभएको थियो सृष्टिभन्दा अगाडि?
Yeah.
हेर्नुहोस् त कति गहिरो कुरा छ।
If Peter were given this mystery, okay, say after 5 years, 10 years after his conversion, he could have said bye-bye to Jesus. I can trust, I can believe this.
यदि यो महत्त्वपूर्ण रहस्य परमेश्वरले पत्रुसलाई विश्वास गरेको 5-10 वर्ष हुने बित्तिकै त्यो महत्त्वपूर्ण त्यस्तो गहिरो रहस्य प्रकट गरिदिनु भएको भए उसले विश्वास गर्न सक्ने थिएनन्। ए, म त यो पत्याउन सक्दिनँ, बाई बाई भनेर येशूलाई छोडेर जान सक्थे, विश्वास त्याग्न सक्थे, किनकि यो गहिरो कुरा उसले पचाउन सक्ने थिएन।
Paul was led by the Holy Spirit in telling this to his disciple, his son, Timothy, before he died.
पावल पवित्र आत्माद्वारा डोर्याएको कारणले गर्दा आफ्नो मृत्युभन्दा अगाडि आफ्नो प्रिय चेला, आफ्नो आत्मिकी छोरा तिमोथीलाई यस्तै कुरा लेखेका छन्। फेरि
So you put down the second Timothy.
दोस्रो तिमोथीको
It was written in 67.
ईस्वी सम्वत 67मा दोस्रो तिमोथीको पुस्तक लेखेका थिए, जुन तिनको अन्तिम पत्र हो। त्यहाँ महत्त्वपूर्ण कुरा उनले लेखेका छन्।
And here 68, he died.
त्यो कुरा लेखिसकेपछि 68 सालमा पावलको मृत्यु भयो। 68 सालमा पावलको मृत्यु भयो।
He was cut his neck.
पावललाई सुसमाचारको खातिर घाँटी रेटेर मारिएको थियो।
But before his death, let's see what He said to his disciples?
आफ्नो मृत्युभन्दा अगाडि आफ्नो चेलालाई तिनले के लेखेका थिए हेरौँ न। दोस्रो तिमोथी 1 अध्यायको 9 पद हामी सबैजना खोलौँ, यो महत्त्वपूर्ण पद हो। दोस्रो तिमोथी 1:9। ल पढौँ सँगसँगै, 1 2 3। उहाँले हामीलाई उद्धार गर्नुभयो र एउटा पवित्र बोलावटद्वारा बोलाउनुभयो, हाम्रो कामको आधारमा होइन तर उहाँको आफ्नै अभिप्राय र अनुग्रहको आधारमा हो, जो उहाँले ख्रीष्ट येशूमा युग युग अघिदेखि हामीलाई दिनुभएको थियो। आमेन।
Amen? Now, this mystery will not be understood by all Christians even today.
यो रहस्य आजको समयका धेरै इसाईहरूले बुझ्न सकेका छैनन्।
Not all Christians will accept this.
त्यति मात्र होइन, सबै इसाईहरूले यो शिक्षा, यो सिद्धान्तलाई स्वीकार पनि गर्न सक्दैनन्।
I'll tell you why tomorrow.
किन चाहिँ यस्तो महत्त्वपूर्ण रहस्य र यो सृष्टिभन्दाको अघिको योजना आजको धेरै इसाईहरूले विश्वास गर्दैनन्? यो प्रश्नको उत्तर चाहिँ म तपाईँहरूलाई भोलि बताउनेछु।
Tomorrow will be very important day for all of you.
तपाईँहरू सबैजनाको निम्ति भोलिको दिन अति नै महत्त्वपूर्ण साबित हुनेछ।
Today we have gone through very basic, basic topics.
आज अध्ययन गरेको त साधारण एकदम आधारभूत जगको कुरा मात्रै हामीले हेऱ्यौँ।
I hope all of you could understand what we have said today.
म यो आशा गर्दछु कि आज हामीले अगाडिबाट जे बोल्यौँ त्यो तपाईँहरू सबैजनाले बुझिसक्नु भएको छ। आमेन।
That tomorrow we will ask Jesus and then question like this: why, our Lord Jesus, your crucifixion was predetermined, predesigned before the creation?
भोलि हामी एउटा महत्त्वपूर्ण प्रश्न बोकेर आउनेछौँ, किन सृष्टिभन्दा अघि नै येशू ख्रीष्टको क्रुसको बलिदानको योजना पूर्व निर्धारण गरिसकेको थियो? यो महत्त्वपूर्ण प्रश्न बोकेर हामी भोलि त्यसको उत्तर खोज्न आउनेछौँ।
Amen?
आमेन।